विद्या समस्ता तव देवी वेदा क्रिया समस्ता सकला जगत्सु त्वयैकया पुरितमं भएतद् तेस्तु तिस्तव्य परापरोक्ति। विद्या जगतमा जति छन् तिमी हौ, नारी जगतमा जति छन् तिमी हौ, एउटी तिमीले जगदै भरियो, यस्ती तिमीमा स्तुति के गरियो। नमस्कार। आद्यशक्ति भवानी भुवनेश्वरी जगदम्बिकामा सतत नमन गर्दै ज्योतिष संसार युट्युब च्यानल मार्फत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभावहरू, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटा कोठा आँगन पिँढी अनि यहाँहरूकै मोबाइल तथा टिभी सेटमा युट्युबको तरङ्गबाट विद्युतीय माध्यमबाट यहाँहरूको घर आँगनमा बिहानको मिरमिरेसँगै यो चिसो चिसो मौसमका साथसाथमा दैनिक राशिफल लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2081 साल मङ्सिर 20 गते बिहिबार, तदनुसार 5 डिसेम्बर 2024, मार्ग कृष्ण पक्ष चतुर्थी तिथि 13 घडी 15 पला उपरान्त पञ्चमी तिथि प्रारम्भ हुनेछ। उत्तराषाढा नक्षत्र 26 घडी 43 पला उपरान्त श्रवण नक्षत्र प्रारम्भ हुनेछ। विष्कुम्भारी योगमा वृष्टि योग, बाबा आदि करणमा वायुकरण। आज बिहान सूर्योदय 6:41 भयो भने सूर्यास्त साँझ 5:07 हुनेछ। आज 1:14 देखि 2:32 राहुकाल रहेको छ भने 6:41 देखि 8 बजेसम्म यमकटकाल रहेको छ। गुलिकाकाल 9:18 देखि 10:37 रहेको छ भने 11:33 देखि 12:14 अभिजित मुहूर्त रहेको छ। दर्शक महानुभाव, आज बिहिबार चन्द्रमा धनु राशिमा। यो त भयो आजको पञ्चाङ्ग। अबको प्रश्नमा यहाँको आजको दिन के कसरी अगाडि बढ्दैछ, आउनु त्यो सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, आयमा कमी, विद्यामा बाधा आउनाले मनमा चिन्ता बढेर जानेछ। बोलीमा कठोरता आउनेछ। अनावश्यक विवाद बढेर जानेछ। वैदेशिक कार्यमा बाधा आउने देखिन्छ। स्वास्थ्य सम्बन्धी समस्याले नसताउला भन्न सकिँदैन। वृष राशि, वृष राशि भएका जनहरूका लागि आजको दिनमा बोलीको प्रभाव बढेर जानेछ। शैक्षिक क्षेत्रमा प्रगति हुने देखिन्छ। नयाँ साथीको आगमनले मनमा खुसी छाउनका साथै आफन्तको सहयोगले नयाँ कार्यको थालनी समेत हुने देखिन्छ। मिथुन राशि, पराक्रम बढेर जानेछ। अध्ययन अध्यापनमा सफलता प्राप्त हुनेछ। सामाजिक कार्यमा समय व्यतीत हुने देखिन्छ। स्थायी सम्पत्तिमा वृद्धि हुने देखिन्छ। पारिवारिक कार्यमा केही सफल हुनुका साथै ठुला व्यक्ति पनि तपाईँको कामदेखि प्रशंसा गर्न थाल्नेछन्। कर्कट राशि, झुट्टा आरोपको सामना गर्नुपर्नेछ। बोलीमा कठोरता आउनाले हातमा परेको धन समेत उम्कन सक्ने देखिन्छ। मातृ स्वास्थ्यमा शिथिलता आउनेछ। अनावश्यक विवाद बढेर जानेछ। आजको दिन विश्वास गरेकाबाट धोका हुनाले मानसिक तनाव बढ्ने देखिन्छ। सिंह राशि, सेयर बजारबाट हानि हुने देखिन्छ। पारिवारिक कलह बढेर जानेछ। यात्रामा बाधा अडचन आउनेछ। पति पत्नीबीच मनमुटाव छाउने देखिन्छ। राजनीतितर्फ भने केही सुधार हुनका साथै आज सामाजिक कार्यमा समेत बाधा अडचन आउने देखिन्छ। कन्या राशि, स्थायी सम्पत्तिमा वृद्धि भएर जानेछ। शैक्षिक कार्यमा सफलता प्राप्त नहोला भन्न सकिँदैन। आज जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। पारिवारिक सरसहयोग मिल्नेछ। आजको दिन बोलीको प्रभाव बढेर जाने देखिन्छ।
तुला राशि, अध्ययन अध्यापनमा सफलता मिल्नेछ। धर्म कर्मतर्फ मन जानेछ। न्यायिक कार्यमा तपाईँकै जित हुने देखिन्छ। आयमा वृद्धि हुनेछ। लामो समयदेखि रोकिएका कामहरू पुरा भएर जानेछन्। फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। वृश्चिक राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। वैदेशिक कार्यमा बाधा आउनेछ। मित्र वर्गबाट केही असहयोग प्राप्त हुने देखिन्छ। शैक्षिक कार्यमा बाधा अडचन आउनेछ। आफन्तमा केही विरोध हुने देखिन्छ। सजगताका साथ अगाडि बढ्नुहोला। धनुराशि, मान सम्मान पाइने योग छ। सुन्दरतामा मन जाने देखिन्छ। पारिवारिक कार्यमा सफलता मिल्नेछ। राजनीतिक क्षेत्रमा केही सफल हुनुका साथै सामाजिक कार्यमा समेत मन जाने देखिन्छ। आजको दिन अकस्मात धन प्राप्ति हुने देखिन्छ। मकर राशि, पारिवारिक समस्याले सताउनेछ। मान सम्मानमा आघात पुग्ने देखिन्छ। भौतिक साधनमा विवाद आउनेछ। व्यवसायमा अस्थिरता प्राप्त हुनेछ। शैक्षिक कार्यमा प्राप्त असफलताले मानसिक तनाव बढेर जाने देखिन्छ। कुम्भ राशि, व्यापार व्यवसायबाट लाभ लिन सकिनेछ। धार्मिक कार्यमा सहभागी पाइनेछ। लेखन शैलीमा वृद्धि भएर जानेछ। स्वास्थ्यमा सुधार आउनाले मनमा उत्साह बढेर जाने देखिन्छ। अन्तमा मीन राशि, सवारी साधनबाट जोगिनु पर्नेछ। बोलीमा कटुता आउनेछ। व्यापार व्यवसायमा केही घाटा बेहोर्नु पर्ने देखिन्छ। गरिरहेको काममा बाधा हुनाले मनमा चिन्ता बढेर जानेछ। हस्त दर्शक महानुभावहरू, आजलाई राशिफल यति नै। राशिफलले जे जस्तो भने पनि यहाँको दिन शुभ रहोस्, मङ्गल रहोस्, हामी त्यही कामना गर्न चाहन्छौँ। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै प्राविधिक रूपमा सहयोग गर्नुहुने राजकमल सेनालाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तुता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। यहाँको दिन शुभ रहोस्, मङ्गल होस्। हस्त नमस्कार, शुभ प्रभात।